हेलो साथीहरू, मैले चाहिँ हिजोको भिडियो मैले चाहिँ भनेको थिएँ हाम्रो गाउँमा चाहिँ पत्रकार आउँदैन है, तर आज चाहिँ पत्रकार दाइ चाहिँ आउनुभएको छ है। धेरै चाहिँ मलाई चाहिँ खुसी लाग्यो है। तपाईँ चाहिँ पछाडिमा हेर्न सक्नुहुन्छ है, उहाँ चाहिँ पत्रकार दाजु है, हाम्रो चाहिँ कैलाश माझी है। तपाईँहरूलाई चाहिँ अब छोटो मिठो म चाहिँ उहाँलाई चाहिँ यो गाउँको बारेमा चाहिँ केही भनिदिनुहुन्छ है, उहाँको चाहिँ अब सुन्नु है, उहाँको चाहिँ कुरा है। भनिदिनु त।
नमस्ते, म पत्रकार कैलाश माझी। भाइहरूले विगत केही दिनदेखि यो गाउँमा जुन यो विगत 8-10 दिनदेखि जुन अविरल वर्षाका कारणले गर्दाखेरि यो हाम्रो अहिले सप्तकोशी नगरपालिकाको वडा नम्बर 2 र त्यसै गरी 6 नम्बरमा यो बाढीको कारणले गर्दाखेरि एकदम क्षति पुगेको गर्दाखेरि हाम्रो यहीँका भाइ प्रमोद चौधरी भाइले यहाँका ब्लग बनाएर भिडियोहरू सामाजिक सञ्जालमा पटक पटक सम्प्रेषण गरिरहँदाखेरि हामीले भाइकै भिडियोबाट जुन भिडियो भाइले हिजो भर्खरै पोस्ट गर्नुभएको थियो यहाँको भिडियोहरू तपाईँ दृश्यमा हेर्न सक्नुहुन्छ। यो साइडमा एकदम पानीहरू छ, पानीको यो बहावहरू हेर्न सक्नुहुन्छ। झनै योभन्दा पनि भनौँ न धेरै पानी यहाँ थियो, यहाँ हिँडडुल गर्ने अवस्था थिएन। हिजो जुन मैले भिडियोहरू हेरेको थिएँ त्यो भिडियोहरूमा लगभग भनौँ न यत्रो पानी थियो, लगभग मान्छे डुब्ने अवस्थामा पुगेको थियो पानी। त्यस्तो पानीमा भाइहरूले उद्धारको लागि चाहिँ नि खटिनु भएको थियो। भाइ लगायतका टिमहरू जुन साथीहरू छन् भाइको, उहाँ भाइहरूले चाहिँ नि उद्धार गर्नको लागि चाहिँ नि खटिनु भएको थियो। म हिजो पनि यहाँ आउनेवाला थिएँ, तर हिजो अर्को रिपोर्टिङमा म गएको कारणले गर्दाखेरि म यहाँ आउन भ्याइनँ। र राति जुन मैले भिडियो हेरेँ, वास्तवमा त्यो भिडियो हेर्दाखेरि म आफै पनि एकछिनको लागि मनैदेखि रुने अवस्थामा पुगेको थिएँ। कारण यहाँको जुन हाम्रा दिदीहरू, आमा बुवाहरू, भाइहरू हुनुहुन्छ, उहाँको घरमा जुन यो बाढीले जुन यो क्षति पुर्यायो, वास्तवमा त्यो एकदम नराम्रो नै प्रभाव पारेको हो। त्यसमा पनि यहाँ हामीले बुझ्नुपर्दा के हो भने यो हाम्रो सप्तकोशीवासीको लागि समग्रमा यो पटक पटक राज्यले, सरकारले दिएको यो एउटा उपहार नै हो जस्तो चाहिँ नि मलाई लाग्दैछ। नभए यस सप्तकोशी नगरपालिकाबाट पटक पटक हरेक चुनावमा हरेक वर्ष यहाँका नेताहरूले यहाँका पब्लिकहरूलाई चाहिँ नि एउटा छल्ने काम गर्छन्, जसमा हरेक वर्ष चुनावमा एजेन्डा बनाएर आएका हुन्छन् यहाँ कि हामीले जितेर गइसकेपछि पहिलो एजेन्डामा जब कि यी यस्ता समस्याहरूले राखेका हुन्छन् यो ठाउँमा कि हामीले यो सबै समस्याको समाधान गर्छौँ, यो गाउँमा बाढी आउन दिँदैनौँ, हामीले बाँध बाँध्छौँ, हामीले चाहिँ नि यो भौतिक पूर्वाधारमा बाटोघाटोको चाहिँ नि एकदम पहल गर्छौँ बनाउनको लागि, पिच बनाउँछौँ, मान्छेलाई हिँडडुल गर्नको लागि राम्रो हुन्छ, सजिलो हुन्छ भनेर चाहिँ नि हामीले यो गर्छौँ त्यो गर्छौँ भनेर विभिन्न किसिमका एजेन्डाहरू बनाएर जनतालाई झुक्याउनको लागि घर घरमा आउँछन्। यिनै जनताहरूको घरमा आएर चाहिँ नि खुट्टा समेत ढोग्ने गरेका तथ्यहरू पनि हामीले चाहिँ नि फेला पारेका छौँ। तर अहिले हेर्नुहोस् त तपाईँहरू, गाउँमा बाढी पसेको छ तर कुनै पनि नेताहरू छैनन् यहाँ। केन्द्रमा पठाउँछन् जिताएर हरेक प्रश्न हरेक चुनावमा नयाँ नयाँ प्रतिनिधिहरूलाई संसदसम्म। प्रदेशको सरकारको अवस्था हेर्नु, स्थानीय सरकारको अवस्था हेर्नुहोस्, स्थानीय सरकार परिवर्तन भयो, प्रदेश सरकार परिवर्तन भयो, सङ्घीय सरकार परिवर्तन भयो, तर के यी निमुखा जनताहरूको अवस्था परिवर्तन भयो त? यो दृश्य तपाईँहरूले सबै प्रश्न गरेको छ। म आज यही विषयमा आफ्ना केही भनाइहरू सम्बन्धित निकायलाई झकझकाउनको लागि र यहाँका जुन हाम्रा पीडित जनताहरू हुनुहुन्छ उहाँलाई चाहिँ नि हामी यो रिपोर्टिङको मार्फतबाट के कति हामीले चाहिँ उहाँहरूको पीडामा मलम लाउन सकिन्छौँ, एउटा सानो हामीले सहयोगको भावना लिएर चाहिँ यहाँ के छ अवस्था सत्य तथ्य बुझेर राज्यलाई झकझकाउँदै प्लस हामीबाट के कस्ता सहयोग गर्न सकिन्छ भन्ने उद्देश्यले म आज यहाँ सानो रिपोर्टिङ गर्नको लागि आइपुगेका थियौँ र भाइलाई मैले बोलाएको थिएँ। धन्यवाद मेरो छोटो मिठो जानकारीको लागि। बाँकी म रिपोर्ट मार्फत तपाईँहरूलाई जानकारी गराउने नै छु।